पछिल्लो समय बुटवलको कृषि उपज थोक बजारमा बिक्रीका लागि राखिएका तरकारीमा दिनहुँजसो विषादी भेटिएको छ। विषादीका कारण तरकारी तथा सागसब्जी खान उपभोक्ता डराउन थालेका छन्। समस्या बढेपछि विषादीको प्रयोगबारे कृषकलाई सचेतना गराउने उद्देश्यले बुटवल उपमहानगरपालिकाले अभिमुखीकरण कार्यक्रम आयोजना गरेको छ। आइतबार रासायनिक विषादीको प्रयोग, यसको वर्तमान अवस्था तथा सुरक्षित व्यवस्थापन सम्बन्धी सचेतना तथा अभिमुखीकरण कार्यक्रम सम्पन्न गरिएको छ। कार्यक्रममा रूपन्देहीका विभिन्न स्थानीय तहका कृषकहरूको सहभागिता रहेको थियो। कृषकहरूलाई फलफूल तथा तरकारीमा विषादीको सही प्रयोग, कुन बालीमा कुन विषादी प्रयोग गर्ने, कति मात्रामा प्रयोग गर्ने तथा विषादी प्रयोग गरेपछि कति दिनसम्म बजारमा पठाउन नहुने भन्ने विषयमा जानकारी गराइएको थियो। कार्यक्रममा सहजीकरण गर्दै बुटवल उपमहानगरपालिका कृषि शाखा प्रमुख सन्तोष जीसीले विषादी प्रयोग गर्दा सबैभन्दा पहिले आफ्नो परिवार र स्वास्थ्यको बारेमा सोच्नुपर्ने बताउनुभयो।
भने त्यसमा चाहिँ 3 पुस्तासम्म विषादीको अवशेष रहन्छ भनिएको छ। 3 पुस्ता भनेको 70 वर्षसम्म 210 वर्ष। तपाईँले उत्पादन गरेको तरकारीमा विष हाल्नुभयो भने तपाईँको छोराले, तपाईँको नातिले पनि त्यसको चाहिँ असर भोग्नुपर्छ। त्यस कारणले गर्दा विषादीबाट तपाईँ अति नै टाढा भइदिनुहोस्। अझै अब त तपाईँलाई के गाह्रो भयो, तपाईँले ल्याएको विषादी छ कि छैन भने यहाँ निरन्तर रूपमा तपाईँको के भएको छ, चेक जाँच भएको छ, फलाना ठाउँबाट ल्याएको विषादीमा यो देखियो भनेर चाहिँ हामीले चाहिँ के गरेको छ भन्दाखेरि सचेत गराउने काम।
कृषकले उत्पादन बढाउने अपेक्षामा आवश्यकताभन्दा बढी विषादी तथा विभिन्न औषधिको प्रयोग गर्ने प्रवृत्ति बढ्दै गएको विषादी व्यवसायी संघका अध्यक्ष प्रकाश अधिकारीले बताउनुभयो। उहाँले विषादी प्रयोग गर्दा सम्बन्धित प्राविधिकले तोकेको मात्रा र डोजर पालना गर्न सके मात्र पनि धेरै समस्या समाधान हुने उल्लेख गर्नुभयो।
जस्तो मानिलिउँ प्रोफेनोफस र साइपरमेथ्रिन 2 ml प्रति लिटर भनेर चाहिँ त्यसको डोज दिया हुन्छ। अनि हामीले चाहिँ अलि बढाएर हालिदिउँ, अलि काम गर्छ, अलि इफेक्टिभ हुन्छ, अलिकति बढाइदिउँ न त, 2 ml भनेको छ 2.5 ml हालिदिउँ, 3 ml हालिदिउँ, के फरक पर्छ भन्ने किसिमले चाहिँ हामीले डोज बढाएर प्रयोग गर्नु पर्दैन। त्यो गर्दाखेरि पनि समस्या आउँछ। 2 ml हाल्नुपर्ने ठाउँमा हामीले चाहिँ 5 ml प्रति लिटर पानीमा हालेर मिसाएर हालियो भने त्यसको असर लामो समयसम्म।
नेपालमा विषादीको प्रयोग 1952 देखि सुरु भएको बाली विज्ञ रामबहादुर खत्रीले बताउनुभयो। सुरुवाती चरणमा किसानहरू विषादी प्रयोग गर्न हिचकिचाउने गरे पनि अहिले आवश्यकता भन्दा बढी प्रयोग हुने अवस्था आएको उहाँको भनाइ छ। विषादीको बढ्दो प्रयोगलाई नियन्त्रण गर्न विश्वका धेरै देशहरूले न्यूनीकरण र वैकल्पिक खेती प्रणालीलाई प्राथमिकता दिइरहेको समेत उहाँले जानकारी दिनुभयो।
न्यूनीकरण बारे, विषादीले पार्ने असरका बारेमा विश्वमा फेरि विभिन्न सङ्घ संस्थाहरूले त्यतापट्टि पनि काम गर्दै आए र अहिले आउँदाखेरि अब यसमा विश्वले धेरै काम गरेको छ। विकसित देशहरूले यो विश्व विषादीबाट बच्न धेरै उनीहरूले आफ्नो काम वातावरण पर्यावरणमा उनीहरू अगाडि बढिरहेछन्, तर अल्पविकसित देशहरूमा यसले अहिले विषादीका असरहरू।
कार्यक्रममा सहभागी कृषकहरूले विषादी प्रयोगका फाइदा बेफाइदा, सुरक्षित प्रयोगका उपाय तथा घरमै विषादी तयार पार्ने तरिकाका बारेमा जानकारी लिन पाएका थिए। यस्ता कार्यक्रमले सुरक्षित कृषि उत्पादन तथा उपभोक्तालाई गुणस्तरीय खाद्यवस्तु उपलब्ध गराउन सहयोग पुग्ने उनीहरूको विश्वास छ।
त्यो कुनै कुरा अलिकता बुझे पनि त्यो कसरी गर्ने, कसरी जस्तो दसपाटी रस भयो होइन, यो अब सुर्तीको झोल भयो, साबुन पानी भन्नुभयो नि, कति मात्रा कसरी कसरी हो, त्यो पनि अलिकता त्यसको बारेमा पनि विस्तृत जानकारी भएको भए त्यो पनि अगाडि हामी अपनाउन सकिन्थ्यो।
कृषिमा बढ्दो रासायनिक विषादीको प्रयोगले मानव स्वास्थ्य र वातावरणमा असर पार्न सक्ने चिन्ताका बीच आयोजक यस कार्यक्रमले सुरक्षित र जिम्मेवार विषादी प्रयोगबारे कृषकलाई थप सचेत बनाउने अपेक्षा गरिएको छ। उत्पादन वृद्धि र उपभोक्ताको स्वास्थ्यबीच सन्तुलन कायम गर्दै स्वच्छ कृषि प्रणाली विकास गर्न सचेतनामूलक कार्यक्रम आवश्यक रहेको सरोकारवालाले बताएका छन्।